I love you माया, यो मेरो नम्बरमा फोन गर ल भनेर लेखेर पठायो अरे। अब चाहिँ घपाघप खाने हो अनि हामी एकछिन मार्केट ल यहाँ सम्पर्क नम्बर पनि रहेछ, फोन गरेर सुरापतिहरू पनि पाउने रहेछ।
जाऊ।
ल
पनि यस्तो यस्तो टी-सर्टहरू छ है, राम्रो राम्रो एकदम।
ल नेपालले। ल गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ। ड्युटीदेखि आएको छौँ हामी अब, किनभने उसको घर जाने दिन नजिकिँदैछ र सामानहरू भरपुर किन्ने तयारीमा छौँ र आज पनि हामी मार्केट जान्छौँ। भात नखाने त?
खाने के लिएर आएको छ?
सब्जी लिएर आएको छ।
त्यही भात खाएर जाउँ छिटो।
भात खाएर फेरि
तिनवटा सामान लिनु छ, काजु बदाम, एउटा ब्ल्याङ्केट अनि एउटा बुढीको सामान बस।
अनि फेरि पनि हामी एकछिन मार्केट जान्छौँ। अब चाहिँ भने हामी भात लिएर आउँछौँ अनि त्यही हो गाइज है। यहाँ छ घर जाने मान्छे चाहिँ यता छ है।
सिटी ब्याग जाउँ।
र अर्को कुरा गाइज, आज चाहिँ के भएछ अरे भने हाम्रो त्यो केटीहरूको खाना फर्म बक्समा दिन्छ नि त यहाँ केटीहरूलाई। यहाँ चाहिँ अब हाम्रो केटाहरूको रुममा नयाँ केटीहरू 12-13 जना ल्याएर राखेको छ अनि उनीहरूलाई चाहिँ फर्म बक्समा खाना दिन्छ। त्यो फर्म बक्समा चाहिँ अनि के भनेर लेखेर खाना पठाएको थियो अरे भने I love you माया, यो मेरो नम्बरमा फोन गर ल भनेर लेखेर पठायो अरे। अनि त्यो चाहिँ लेखेको केटीहरूले अफिसमा भन्दैछ, फोटो खिचेर पठाइदिएछ। अनि त्यहाँदेखि त्यसलाई त अब घर पठाउने अरे भनेर भन्दै थियो। अनि यस्तो यस्तो हुन्छ घटनाहरू है, अनि त्यस्तै हुन्छ। ल गाइस, अहिले चाहिँ भात पनि लिएर आइसकेको छु। यस्तो छ भात चाहिँ। अनि ए एउटा पिस दिएको छ चिकन, त्यो साथीले पनि लिएर आएको छ।
भोलि तिमी कति बजी आउँछौ?
कति बजी आउनु र? म त कहाँ अहिले त पुरा टाइट छ स्ट्रिक्टली।
5 बजे?
5 बजी अब हेरौँ, सम्भव भएछ भने आउँछु।
प्याकिङ गर्नु त आउनु पऱ्यो नि मेरो।
ल अनि उसले पनि भात लिएर आएको छ।
हेर, सब्जी लिएर आएको भए म थोरै न
अबै सब्जी लिएर आएको छु है, मैले भनेको होइन र?
दालै लिएर आएको थिएन।
त्यो दाल नखाऊ न, त्यो सब्जी बिचमा हालेर खाऊ। अनि ऊ चाहिँ अब घर जानुको लागि एकदम खुसी, हौसला, उमङ्ग छ उसलाई।
ल खुसी नि त के
बास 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 बास। अब चाहिँ घपाघप खाने हो अनि हामी एकछिन मार्केट जान्छौँ। मैले किस्मतलाई पनि भनेको छु, अब अलिकति हाल यहाँ, बास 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 हाल, सबै हालेर खाऊ है। ल अनि अलिकति दही पनि खानु पर्ला। ल अब भात खाइसकेर भेट्नुपर्छ है। सो फाइनली गाइज, फाइनल्ली भात पनि खाइसक्यो। अब चाहिँ हामी मार्केट जान लागेको। अनि लुगा अघि लिएर आएको छु, लुगा पनि भएको है। र अब किस्मतलाई बोलाउँछु अनि त्यस पछाडि चाबी पनि भएको छु, अब लाग्छु।
चाहिएको
अब एकैचोटि सामान लिएर आएपछि भेट्नुपर्छ है। के अरे उसको अब आज भोलि, अब आज लास्ट भनौँ न, भोलि त ड्युटी नै जाँदैन ऊ, पर्सि त फ्लाइट हो नि त।
आज भोलि ड्युटीमा जाँदैन। आज ड्युटी मेरो लास्ट हो गाइस, ड्युटी Bye bye.
त्यही गाइज है। ल अब यो 70 दिनको लागि बाई बाई है। अब 70 दिन होइन त, होइन होइन हो कि, तर 70 त्यस पछाडि चाहिँ 70 दिनसम्मको लागि दसैँ तिहार मान्न हिँडेको अरे।
भोलि भिडियो बनाउँछु अझै त, भोलि बनाउनु दसैँ मान्न हिँडेको गाइस।
कति खुसी छ हेर्नु न ऊ, आम्मामा कुरै नगरौँ। ल अब अहिले हामी चाहिँ नेस्टोमा आइपुग्यौँ। नेस्टोदेखि अब हामी सामान किन्दैछौँ। ल हामी चाहिँ अब निक्ल्यौँ, माथि छ त्यो थारू।
दसैँ सपिङ गरेर घर जानको लागि।
अन्डरग्राउन्डदेखि हामी निक्ल्यौँ। अब दसैँको सपिङ पनि भयो, थारू त्यहाँ माथि छ। अब अर्को ठाउँ लुगा कपडा खोज्ने ठाउँ जाँदैछौँ है। अब हामी चाहिँ यो नेस्टोभित्र आयुषा फेसनमा आइयो। यहाँ चाहिँ नेपाली महिलाहरूले लाउने कपडाहरू टन्नै पाउँदो रहेछ। ल विदेशमा पनि नेपाली पसल देखियो है भन्दाखेरि त फेरि हुँदैन, देखिन्छ, तर यहाँ चाहिँ रहेछ। यहाँ पनि ए यहाँ त फेरि के कपाल काट्ने थाल।
तिमी टाटा कपाल तिमी जाऊ।
ओहो ल यहाँ सम्पर्क नम्बर पनि रहेछ, फोन गरेर आउनु है।
टिकटकबाट हो कि युट्युबबाट?
यो सिधै युट्युबमै जान्छ। तपाईँ हो यहाँको?
ए ल, दिदी हुनुहुन्छ उता, यसो हाई गराइदिनु न, इन्ट्रोड्युस गराइदिनु न।
ए ल हाई गराइदिनु,
भित्र हुनुहुन्छ, भित्र पनि देखाइदिनु न, केही हुँदैन, आफ्नै नेपाली सब हो नि।
भित्र देखाइदिनु र। ल यो चाहिँ हाम्रो आयुषा
ल फरनियामा
फरनिया। यो कति पर्छ?
यो ब्लक 1 नेस्टो माथि,
नेस्टोमाथि होइन, ब्लक 1। यहाँ ठुलोको छेउमा पनि छ।
अर्को चाहिँ उता लुलुको छेउमा पनि छ है, त्यहाँ पनि गएर भिजिट गर्न सक्नुहुन्छ।
ए ल अब सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनु होला, तपाईँहरूलाई मनपर्दो आफ्नो कल्चरस ड्रेसहरू
नेपालको कल्चर एकदमै सुपथ
यता क्यामेरा हो।
हजुर सुरापतिहरू पनि पाउने रहेछ।
मूल्यमा।
ल एकदम उहाँहरू नै हुनुहुन्छ यहाँको। ल खुसी लाग्यो।
ल धन्यवाद।
हजुरको घर चाहिँ कता हो?
हाम्रो घर चाहिँ नेपालगञ्ज। अनि हजुरको?
हो, मेरो चाहिँ पूर्व इलाम।
जेन्ट्सको लागि पनि यस्तो यस्तो टी सर्टहरू छ है, राम्रो राम्रो एकदम।
इलाम हो। ए
ल नेपाल लेखेको हाम्रो बौद्धको चिन्ह भएको रहेछ। सबैजना आउनु होला।
स्वयम्भू।
स्वयम्भू, स्वयम्भू। ल हस् है हजुर।
ल है त, हजुरको नाम चाहिँ के पर्यो?
ल मेरो विमल लिम्बू हो।
ए ल है त, आउँदै गर्नुहोस् है त।
ल हस् हजुर, हुन्छ हस्।
ल धेरै धेरै धन्यवाद।
ल हस् त हजुर। हुन्छ। यहाँ रहेछ यस्तो यस्तो लुगाहरू।
अरू त बाउला त।
थारू त बहुत आयो है। ल अब हामी चाहिँ आयुषा फेसन स्टोरदेखि चाहिँ हामी ओर्लियौँ तल है। ल अहिले चाहिँ हामी यो ग्रेन हाइफरमा आइपुग्यौँ।
यता देखाउन
त्यहाँ देखाएको छैन, देखाएको छैन। ग्रेन हाइफरमा आइपुगेको छौँ। उसको अब आफ्नो परिवारको लागि लुगा हेर्दैछ उसले। अनि मैले पनि एउटा हाफ प्यान्ट हेरौँ भनेको, कतापट्टि पाउँछ हाफ प्यान्ट चाहिँ छ। ल अब चाहिँ हामी ग्रेन हाइफरदेखि पनि निक्लेर अब हामी रुमतिर हिँडेको है।
दुई फलाएर तिमी
तार वेयर यहाँ पाउँछ र?
यहाँ पाउँदैन के?
तल पाउँछ? जाउँ त सर एकचोटि।
तल नजाउँ कि यहाँ
ल ठिकै छ यिनीहरू। ल त्यो चार्जर लिन बाँकी थियो, त्यो चार्जर अब वहीँ उतै दिन्छु छाडले भन्ने ठाउँमा। अब हामी चाहिँ लागेको। ल अब एकचोटि रुममा पुगेपछि भेट्नुपर्छ। गाइज फाइनल्ली रुममा आइपुगिसक्यौँ सामानहरू लिएर। यो सबै हामीले ग्रेनदेखि ल्याएको र अब साथीको केही सामान अलिकति प्याक गरौँला भनेर सोचेका छौँ। अब अहिले 9 बज्न लाग्यो, 9:15 सम्ममा प्याक गर्ने सोच गरेका छौँ। ल झिक त, अब झिकेर त्यहाँ अलिक प्याक गरे पछाडि म तपाईँहरूलाई थोरै देखाउने छु। यो चाहिँ अब नेपाल पुग्ने सामानहरू हो, त्यही भएर सो हेर्दै गर्नु होला भिडियो है। हामीले चाहिँ अब यति प्याक गरिसक्यौँ।
मोजा हालिदेऊ।
अब यो मच्छर मार्नेलाई हाल्न बाँकी छ। यो मच्छर मार्ने आमामा यसले त डह्रो ठाउँमा कट्रो त यार। खजुर कति छ? रोक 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 रोक। त्यो तिम्रो चाहिँ यहाँको लोकल खजुर चाहिँ खै त?
लोकल खजुर छन्
पागल जस्तो थोरै छैन लोकल खजुर, धेरै नलानु त्यो लोकल खजुर।
एउटै छ,
अस्ति बेचिदिनु पर्थ्यो 2-4 पोको।
यति नै हो त, कहाँ बेच्नु, यति नै हो।
हँ यति नै हो? ए हेर त आमामा, राख राख त्यहाँ राख, झिक झिक अरू पनि झिक।
म त अझै दिन्छु एउटा
खजुरको बगाला लगाएर बसेको छ त, अनि कहाँबाट हुन्छ त?
त्यो प्लास्टिक थापा एउटा।
एकछिनै।
त्यो गेरेनको ल्याऊ, गेरेनको त्यस्तो ठुलोमा नै त्यो गेरेनको ल्याऊ।
ग्रेनको अलिक पातलो छ नि त यार। हेर चक्लेट कुल्चेको आमामा, यसमै हाल अनि त्यस पछाडि अहिले हालौँ न।
तिमी त्यो किन
अहिले ग्रेनको त अलिक पातलो पातलो हुन्छ त यार।
त्यो चक्लेट 20 भयो नि गर्दाखेरि
कुल्चिनु पनि भुइँमै जस्तो कुल्चिन्छ, त्यस्तो केही पनि भएको छैन, अलिअलि।
यहाँ एउटा लिएर
अब चाहिँ जम्मा जम्मी हामीले प्याक गरिसक्न आँटेका छौँ। अब उसले फाइनल्ली लास्ट त्यस्तोहरू त लाने हो र।
यो एउटा त मलाई काट्ने लानुपर्छ नि त्यो बनाउनु।
त्यसो भए त्यो अहिले सबै त्यो माथिबाट बाहिरबाट हाल्नुपर्छ, त्यो कुनै फरक पर्दैन।
दुईवटा हालिदियो, दुईवटा हालिदियो।
त्यो कसैले चोरे पनि फरक पर्दैन, तर चोर्दैन त्यो। अब यत्रो सामानहरू कार्टनहरू हामीले फ्यालिसकेका छौँ र लगभग अब चाहिँ अन्तिम अन्तिम हुँदैछ।
यो सेन्ट हालिदियो।
सेन्टहरू पनि अहिले यसकै माथि हालिदिने है, यो त्यसको माथि हाल्ने यहाँ होस्। त्यो सेन्ट भयो, त्यो चार्जर पनि त्यसकै माथि हालिदिने। लगभग अब उसको सामान अन्तिम अन्तिम हुँदै गएको छ है। यो त उयो हो, मुनि केही छैन होइन? त्यो मुनि त चक्लेट मात्रै छ होइन? त्यो उयो प्लास्टिक उदी के के छ? कपडाहरू मात्रै हो उयो प्लास्टिक उदी। के हो यो? तास? पागल जस्तो तास लगेर के गर्छौ यत्रो भारी तास?
कोलगेट हाल्नु,
यो कोलगेटहरू सबै उहाँ हालौँला, यो बाहिरी यसको बाहिरी उसमा हालौँला। के को यो भित्र कोलगेटहरू हालिबस्छ पागल जस्तो। त्यति नै हो।
यो हालिदियो।
के हो यो?
स्ट्यान्ड
स्ट्यान्ड, यो पनि अहिले बाहिरै हालौँला।
यो कुनै इम्पोर्टेन्ट चिजै होइन क्या यिनीहरू भनेको, इम्पोर्टेन्ट चिजहरू मात्रै भित्र हाल्ने। ल अरू के के छ अब? भयो, हाल्ने सामान सबै त्यहाँदेखि झिकेर गर। अनि भोलि पनि अब मिलाउनै पर्छ तिमीले, भोलि पनि अब बाँकी कुराहरू मिलाउनु पर्छ। अहिले त्यो त दुइटा यहाँ अलरेडी अघि अब यहाँ छ, दुइटा छ, त्यो त्यहीँ लगाइराख्ने, त्यहीँ राखिराख।
मलाई लाउनु भएको यो त।
ल अब चाहिँ भनेपछि एकैचोटि प्याक गरेर आजको लागि चाहिँ प्याक गरेर सकेपछि देखाउँछु एकचोटि है, हेर्दै गर्नुहोस् भिडियो। ल गाइज, हामीले चाहिँ कस्तो भयो भने तपाईँको यो यसमा कति किलो अटाउने कोसिस गरेको थियो तिमीले?
म त राखिदिन्छु यसमा त्यत्रो।
30, किनभने 8 किलो त बुफर थियो, 30 8 38 भयो, 30 किलो अटाउने सोच गरेको थियो। तर हामीले चाहिँ खाना खाँद गर्दाखेरि त 40 किलो जति नै आँटेको रहेछ। तर यति झिकेर, त्यति चक्लेटहरू झिकेर पनि अब यहाँ हेर्नु यहाँ कति छ। लु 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 उचाल त, उचाल एकचोटि, एकछिन उचालिराख, एकछिन त 5 सेकेन्ड जति चाहिँ रोक न एकछिन। ल हेर्नुहोस् 35.5 छ, 35.5 भनेपछि विचार गर्नुहोस् 35.5 छ, तर 35.5 चाहिँ यो कन्फर्म आँट छ होइन। तर अब यसलाई चाहिँ नि फेरि अब अलिकति सामान झिकेर मिलाएर अर्कोमा हाल्नुपर्छ।
10 किलो उसमा हाल।
यसलाई 30 अनि त्यो अर्कोमा 10 बनाउनुपर्छ। ल त्यही हो कुरो है। ल अब चाहिँ लगभग अब भोलि साथीले प्याक गर्छ, यसलाई अब हामी फिनिसिङ हानेर सुत्छौँ है गाइज। ल।